Hello, good evening everyone. Welcome to EML. म पङ्कज कर्ण, तिमीहरूको केमिस्ट्री इन्स्ट्रक्टर है। आज चाहिँ हामी नेसनल इन्फोटेक सेट मोडेल 1 को आज क्वेसन गर्न गइरहेको छौँ केमिस्ट्रीको 20 देखि लिएर 40 सम्म, 21 देखि 40 सम्म। ल, सो क्वेसन तिमीहरूको अगाडि डिस्प्ले भइसकेको छ, क्वेसन नम्बर 20 भनेर। कसैले रिड गरेर आन्सर भन्न सक्छ? हाम्रो क्वाड सेसन स्टार्ट भइसक्यो। ल, Tungsten can be used, can't be used as a heating element in heater because के हुन्छ रिजन? ल भन त। Option A, option B, option C, option D तिमीहरूसँग छ। Tungsten can't be used, can't be used. किन can't be used? कहाँ? हिटरमा है। त्यो के हुन्छ? Option A, it has a high resistance, त्यसै लागि युज हुँदैन। It has a low resistance, it can react with oxygen easily, अनि it does not react with oxygen. भन के हुन्छ? सो म स्टार्ट गरौँ।
It can react with oxygen easily.
It can react with oxygen easily है। Okay, so it can react with oxygen easily. अब अक्सिजन हेर, हिटर हुन्छ, हिटरमा टङ्गस्टन युज भएको छ। टङ्गस्टन के हुन्छ तिम्रो बाहिरतिर हुन्छ, सराउन्डिङतिर हुन्छ हिटरमा। सो अक्सिजनसँग रियाक्ट गर्ने भयो, अक्सिजनसँग रियाक्ट, अनि टङ्गस्टनले फेरि हाइली एकदम रियाक्टिभ वेमा होइन, रियाक्टिभ वेमा के गर्छ, अक्सिजनसँग रियाक्ट गर्छ र लास्टमा के हुन्छ, त्यो टङ्गस्टन मतलब ड्यामेज हुन्छ, क्या ड्यामेज हुन्छ। त्यो आन्सर अप्सन सी नै भयो, किनभने टङ्गस्टनले अक्सिजनसँग रियाक्ट गरेर ड्यामेज हुन्छ, सो अप्सन सी। तर टङ्गस्टन फेरि हामीले बल्बमा युज गर्छौँ, टङ्गस्टन जुन छ त्यो बल्बमा युज गर्छौँ, बल्बमा युज गर्छौँ। वाइ बल्बमा किन युज गर्छौँ?
It has high resistance.
High resistance त यहाँ पनि थियो होइन अघि। टङ्गस्टन त जहाँ पनि गयो भने रेजिस्टेन्स त उसको हाई हुन्छ, तर यहाँ युज नगर्ने बल्बमा युज गर्ने किन? बल्ब, हाम्रो यो बल्ब हुन्छ नि घरमा युज गर्ने बल्बहरू यस्तो, त्यसमा चाहिँ टङ्गस्टनको फिलामेन्ट हुन्छ होइन, टङ्गस्टन, त्यो किन युज भएको हुन्छ? वाइ? किनभने तिम्रो यो बल्ब छ नि, बल्बको वरिपरि के हुन्छ, इनर्ट ग्यासहरूले फिल गरेको हुन्छ। इनर्ट ग्यास, इनर्ट ग्यासले त रियाक्सन गर्दैन, इनर्ट ग्यासले त रियाक्सन गर्दैन, no reaction, no reaction, inert ग्यासले त रियाक्सन गर्दैन। अब इनर्ट ग्यासले रियाक्सन गरेन भने चाहिँ ड्यामेज हुने भएन। अनि त्यो दुईटा इनर्ट ग्यास भनेको के हो भने आर्गन हुन्छ। याद गर, यो डाइरेक्टली तिमीलाई सोध्न सक्छ होइन। बल्बमा चाहिँ हाम्रो जुन इलेक्ट्रिक बल्ब छ त्यसमा चाहिँ टङ्गस्टन युज गर्छ due to inert gas present. Which inert gas? एउटा आर्गन हुन्छ र एउटा नाइट्रोजन हुन्छ। अप्सनमा के छ त्यही अनुसारले लगाउने, आर्गन नाइट्रोजन जे छ त्यो लगाउने, इनर्ट ग्यासेस हुन्छ आर्गन नाइट्रोजन। यसले गर्दा के हुन्छ भने हामीले इलेक्ट्रिक बल्बमा टङ्गस्टन युज गर्छौँ। भनेपछि अहिलेसम्म हामीले दुईटा एमसिक्यू गऱ्यौँ। एउटा एमसिक्यू इलेक्ट्रिक हिटरमा टङ्गस्टन युज नगर्ने, किनभने त्यसलाई इनर्ट ग्यासले कभर गरेको हुँदैन, सराउन्डिङले कभर गरेको हुन्छ, सराउन्डिङमा अक्सिजन हुन्छ, अक्सिजनले रियाक्ट गर्छ, रियाक्ट गरिसकेपछि त्यो ड्यामेज हुन्छ। र बल्बमा युज गर्न पाइयो, किनभने बल्बमा हामीले फिल गरेका हुन्छौँ के भन्छ आर्गन र नाइट्रोजन। अब फिल गरिसकेपछि के हुन्छ, रियाक्ट गरेन, रियाक्ट गरेन भने त्यो चाहिँ युज गर्न पायो। र हाई रेजिस्टेन्स त हुन्छ नि, त्यसको लागि युज गर्छ, त्यो अर्कै भयो। तर क्वेसनले यहाँ डिमान्ड गरिरहेको छ चाहिँ त्यसको आन्सर भन्यौँ। र next question, modern periodic table is given by
You
Henry Moseley.
Man
Henry Moseley. C number.
Mostly.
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 question number 21 होइन, क्वेसन नम्बर यो 3 people enter the waiting room, waiting रुममा छ, जोइन गर्न भन त।
गरिदिए।
ल मोडर्न पिरियोडिक टेबल तिम्रो छ नि, modern periodic table was given by, त तिम्रो एउटा मोडर्न पिरियोडिक टेबल छ हैन, जुन तिम्रो हेनरी मोस्लीले दिएको छ है, हेनरी मोस्लीले दिएको छ, ठिक छ। अनि मोडर्न पिरियोडिक टेबल केमा बेस्ड छ? Increasing order of dash के हुन्छ ल भन, ड्यासलाई फिल गर,
के
के हुन्छ? इन्क्रिजिङ अर्डर अफ के को बेसिसमा यो गरे हुन्छ? Based on, very good, atomic number, atomic number, ठिक छ।
Atomic number.
Modern periodic table based on atomic number. Modern periodic टेबललाई अर्को नाम के भन्छ? Long form of periodic table, long form of periodic table भन्छ। अब त्यसपछि चाहिँ मेन्डलिभ पिरियोडिक टेबल केमा बेस्ड छ भन त? Mendeleev periodic table
Atomic mass.
Atomic.
Atomic weight.
atomic के?
Mass.
Atomic मासमा बेस्ड छ, भेरी गुड। ल एटोमिक मासमा बेस्ड छ। अब के भन्छ तिम्रो यो एटोमिक मासमा भयो अनि मेन्डलिभ भयो। अब यसको चाहिँ मेन्डलिभको के के हुन्छ तिम्रो डिमेरिट र मेरिटहरू एकचोटि हेर होइन, डिमेरिट र मेरिट हेर, दुवैको हेर। लङ फर्ममा पिरियोडिक टेबल, मोडर्न पिरियोडिक टेबलको पनि अनि मेन्डलिभ पिरियोडिक टेबल दुवैको हेर ल, किनभने काम लाग्छ इक्जाममा, यहीबाट पनि एमसिक्यू सोध्न सक्छ। मैले यस कारणले भन हेर, किनभने अब यो पढाउन गयो भने फेरि हामीले 40वटा क्वेसन छ आज, सो टाइम नभ्याउला। सो तिमीहरूलाई मैले भनिदिएँ, मेरो भन्ने काम छ, हेर एकछिन र एमसिक्यू सल्भ गर, डिमेरिट र मेरिटबाट पनि आउँछ। सो अब नेक्स्ट के भयो, अक्टेभ छ, न्युल्यान्ड ल छ र अर्को डोबिनियर्स ल छ। थाहा छ तिमीहरूलाई न्युल्यान्ड र डोमिनियर्सको बारेमा? न्युल्यान्डको बारेमा कसलाई थाहा छ र अर्को डोबिनियर्सको बारेमा?
थाहा छैन।
ल न्युल्यान्ड लज र Dobereiner, Newland laws of octave भनेर हुन्छ के, अक्टेभ्स भनेर हुन्छ, न्युल्यान्ड लज अफ अक्टेभ्स। यो न्युल्यान्ड लज अफ अक्टेभले के भनेको छ भने जब पिरियोडिक टेबललाई उसले इलिमेन्टहरूलाई, न्युल्यान्ड भन्ने साइन्टिस्टले जब के भन्छ इलिमेन्टहरूलाई एउटा सिस्टमेटिक अर्डरमा जब एरेन्ज गर्न थालेको थियो, उसले एउटा के प्याटर्न के पायो भने हरेक एट्थ पोजिसनको बाद, हरेक एट्थ पोजिसन पछि के हुन्छ, सेम इलिमेन्ट रिपिट हुँदो रहेछ। सेम इलिमेन्ट के हुँदो रहेछ, सेम इलिमेन्ट रिपिट हुँदो रहेछ के, रिपिट। अब यो हेर, आठवटामा रिपिट हुनु, अक्टेभ भनेको तिम्रो म्युजिकल वर्ड हुन्छ, जस्तो कि सा रे गामा हैन, पा धा निसा भनेर जुन छ नि, हेर नि भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो, यो 7 भयो, अनि लास्टमा के आउँछ, स आउँछ।
सारे गामा। हो, सुनेछु यो।
हेर त पहिला पनि स थियो, अब 8मा पनि स आयो क्या। त्यस्तै तिम्रो के छ भने अब हेर, लिथियम, लिथियम पछि के आउँछ भन, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन। अब यसमा अलिकति मात्रै मिल्दैन, तर लगभग लगभग त्यस्तै मिलेको कारणले गर्दा उसको नाम के राखेको छ, न्युल्यान्ड लज अफ अक्टेभ राखेको छ। र lithium, beryllium, boron, carbon, nitrogen, oxygen भन,
Chlorine, Chlorine, neon,
Uranium.
neon अनि सोडियम।
sodium.
र हामीले लिथियम र सोडियमलाई एउटै ग्रुप मान्छौँ, हो कि होइन? त हेर 1 1 2 3 4 5 6 7 अनि 8मा 8 नम्बरमा आयो कि आएन?
हो।
सो हरेक 8 नम्बरमा के हुँदो रहेछ, रिपिट हुँदो रहेछ क्या। त्यसै लागि उसले के भन्यो भने यस्तो छ इलिमेन्टहरू यस्तो हुँदो रहेछ, एउटा म्युजिकल जुन छ नि वर्ड, त्यो अनुसारले रिपिट हुँदो रहेछ, त्यही अनुसारले हामी एरेन्ज गरौँ भनेर भन्यो क्या। सो न्युल्यान्डले एउटा सिस्टमेटिक अर्डर के दियो भने न्युल्यान्ड लज अफ अक्टेभ भनेर दियो। अब एउटा हुन्छ डोबेनियर, डोबेनियर ट्रायाइड भनेर हुन्छ। यो तिन तिनवटा इलिमेन्टलाई ट्रायाइडले के भनेको छ भने तिन तिनवटा इलिमेन्ट के हुन्छ तिम्रो, तिन तिनवटा इलिमेन्ट कमन हुन्छ, जस्तो कि यसलाई तिन तिनवटा इलिमेन्टबाट गराएको छ है, बुझ्यौ? जसमा के हुन्छ भने हेर, लिथियम, सोडियम, पोटासियम अनि क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम। जुन हाम्रो यो सेम सेम ग्रुप हो नि, यो तिन तिनवटा इलिमेन्टलाई एउटा एउटा ग्रुपमा राख्यो क्या, तिन तिनवटा इलिमेन्ट बनाएर राख्यो। सो डोबेनियर्स ट्राइड भनेको यस्तो भयो। ठिक छ, कसैलाई केही प्रब्लम छ?
छैन।
अब म यसमा अलिकति एक्स्ट्रा केही यो इक्जाममा फ्रिक्वेन्टली सोधिराख्ने र इक्जामको फेभरेट क्वेसन इन्ट्रान्स इक्जामको मोस्टली इक्काबोरोन भनेको के हो, इक्काबोरोनको अर्को नाम के हो थाहा छ तिमीहरूलाई? एमसिक्यू कहिले यस्तो हेरेको छौ? Eka boron is also called as eka silicon is also called as, हजुर, इक्का म्याङ्गनिज, इक्का बोरोन।
Scandium.
इक्का बोरोन भन्यो भने अर्को नाम के हो थाहा छ इक्का बोरोनको? स्क्यान्डियम। याद गर, यो याद गर ल। अनि इक्का सिलिकन भयो भने जर्मेनियम।
Germanium.
हजुर, भेरी गुड। अनि ल भन त इक्का अल्मुनियम के हुन्छ?
ग्यालियम।
ग्यालियम।
ग्यालियम। यो तिमीहरूले पनि एमसिक्यूमा हेरेको होला। यो चाहिँ टेक्निटियम धेरै आउँदैन हैन, टेक्निटियम इक्जाममा धेरै आउँदैन। आउने भनेको तिम्रो इक्का सिलिकन र इक्का अल्मुनियम धेरै आउँछ हैन। धेरै आउने भनेको इक्का सिलिकन र इक्का अल्मुनियम आएको देखाएको छु। त्यसपछि इक्का बोरोन आउँछ, त्यसपछि सबभन्दा लास्टमा के आउँछ तिम्रो इक्का म्याग्निज आउँछ सबभन्दा लास्टमा। सो यसरी याद राख। ल केही भन्ने,
यो फर्स्ट सर, यो टेक्नेसियम चाहिँ फर्स्ट आर्टिफिसियल इलिमेन्ट हो।
मैले तिम्रो आवाज बुझिनँ, फेरि भन त के भन्यौ, के हो?
यो टेक्नेसियम फर्स्ट आर्टिफिसियल इलिमेन्ट हो सायद, नाम सुनेछु यसको।
हो ल त्यो ठिक छ। टेक्निसियम आर्टिफिसियल हो भने ठिक छ। ल टेक्निसियम, यसको एटोमिक नम्बर कति छ त्यो अनुसारले भन्न सकिन्छ तिमीहरूले।
43 हो।
ओके ल अब म्याजिक नम्बर भनेर तिमीहरूलाई थाहा छ? म्याजिक नम्बर के हो पिरियडिक टेबलको? म्याजिक नम्बर कसले सुनेको छ? म्याजिक नम्बर भनेको के हो?
छैन सर।
म्याजिक नम्बर भनेको तिम्रो के हुन्छ भने 2, 8, 18 र 32 भनेर हुन्छ। Which of the following given option is यो किस्ट कलेजको इक्जाममा किस्टको सेट गर्यो तिमीहरूले?
छैन।
अनि
किस्टको सेट गरेको छैनौ? ल
गर्नु।
किस्टको इक्जाममा मैले इक्जाम दिँदा चाहिँ किस्टको इक्जाममा आएको थियो क्या, which of the following is the magic number भनेर होइन। त तिम्रो के हुन्छ 2, 8, 18 र तिम्रो के भन्छ भने
32।
32, यो तिम्रो के हुन्छ म्याजिक नम्बर हुन्छ। अब म्याजिक नम्बर किन हुन्छ भने हेर, हाइड्रोजन छ, लिथियम छ, सोडियम छ, पोटासियम छ होइन, रुबिडियम छ, सिजियम छ, अनि के हुन्छ फ्रान्सियम हुन्छ होइन। हेर 1मा तिमी 2 जोड तिम्रो लिथियमको एटोमिक नम्बर आउँछ होइन, 3 आउँछ। 3मा तिमी 8 जोड सोडियमको एटोमिक नम्बर आउँछ। यसमा 8 जोड पोटासियमको एटोमिक नम्बर आउँछ। यसमा तिमी के गर अब 18 जोड, 18 जोड्यो भने कति हुन्छ? 19मा 18 जोड्यो भने 37। सो तिमीलाई रुबिडियमको एटोमिक नम्बर आउँछ। त्यस्तै तिमीले यसमा पनि 18 जोड्यो भने कति हुन्छ? अब 37मा 18 जोड्यो कति हुन्छ? 55 हुन्छ। यसमा 32 जोड, यसमा 32 जोड 87।
हो।
सो यसरी तिमीले के हुन्छ भने तिमीलाई मैले के यहाँबाट के एउटा कुरा गेन गराउन खोजेँ भने इक्जाममा कहिले पनि कसैको, जस्तो कि मैले टेक्निटियम जुन तिमीले भन्यो, कसैको एटोमिक नम्बर सोधेँ मैले, र तिमीलाई के हुन्छ याद गर्नु पर्दैन हरेकको एटोमिक नम्बर। के हुन्छ भने त्यो ग्रुपको इलिमेन्ट तिमीले याद गर्ने, ग्रुपको इलिमेन्ट थाहा पाउने। जस्तो कि तिमीलाई अब अक्सिजन फ्यामिलीमा के छ, अक्सिजनमा oxygen, sulphur, selenium, tellurium, polonium भनेर छ नि, त्यो भयो भने अब तिमीले अक्सिजनको एटोमिक नम्बर थाहा छ, त्यसपछि तिमी एड गर्दै जाऊ न, तिम्रो आन्सर आयो नि, तिमीलाई दिमागमा त प्रेसर बसेन नि। त्यो एउटा टेक्निक हो। त्यसको लागि एउटा के भयो म्याजिक नम्बर भयो क्या, जसो पनि एरेन्ज गऱ्यो भने जसमा पनि 8 8 जोडेर आउँछ क्या। अब यसको लागि जस्तो कि तिमी अब गर होइन, fluorine, chlorine, bromine, iodine, astatine गर। फ्लोरिनको कति हुन्छ? फ्लोरिनको एटोमिक नम्बर 9 हुन्छ, 9मा 8 जोड कति हुन्छ? 17 हुन्छ। 17मा कति जोड्ने अब? 18 जोड। अब होइन, सब यो जहिले पनि यो प्याटर्न रिपिट गर्दैन कि तिम्रो 2 2 8 8 18 18 32 यो होइन तिम्रो हाइड्रोजन, किनभने पिरियडिक टेबल हाम्रो यस्तो छ नि त, हाइड्रोजन छ अनि हेलियम छ, त्यसपछि के छ भने हेलियम लिथियम छ, बेरिलियम छ, अनि के भन्छ तिम्रो यहाँ फर्स्टमा यसले ग्याप छ नि, ग्याप छ कि छैन माथि, सो हामीले यहाँ त्यसै लागि यहाँ अलिकति नमिलेको क्या 2 8 8 गर्नलाई।
हो।
त्यो चाहिँ अब मैले थ्योरी क्लास लिएको भए भन्नुहुन्थ्यो, अहिले तिमी एकचोटि यो म्याजिक नम्बरलाई एड गरेर हेर, थाहा पाउँछौ क्या। अब यसमा तिमीले के गर्नु पर्यो, 18 जोड, त्यसपछि चाहिँ 18 जोड अनि 32 जोड आउँछ आन्सर, बुझ्यौ? सो अब धेरै धेरै टाइम नलिउँ।
हो।
म्याजिक नम्बर हो यिनीहरू, किनभने तिम्रो यस्तो छ नि, जस्तो पनि तिमीले के भन्छ एटोमिक नम्बर थाहा पाउन सक्छौ। That's it. मेरो इम्पोर्टेन्ट जति पनि पिरियडिक टेबलबाट प्रोभाबल क्वेसन थियो मैले भनिसकेँ। र modern periodic table is based in के हुन्छ, मोस्ले, हेनरी मोस्ले, ठिक छ।
हो।
ल, an element belongs to third period is, third period it means, third period भयो भने के हो?
It has three orbit.
हो, थ्री अर्बिट। हेर, अर्बिट जति छ त्यति नै पिरियड हुन्छ हैन। अनि भ्यालेन्स इलेक्ट्रोन जति छ, भ्यालेन्स इलेक्ट्रोन जति छ त्यो ग्रुप भयो, बुझ्यौ? जतिवटा भ्यालेन्स, जस्तो कि हाम्रो भ्यालेन्स इलेक्ट्रोन सोडियममा हेर त 2 8 1 छ भनेपछि आइए ग्रुपमा हुन्छ। क्लोरिनको कुरा गरौँ त 2 8 7 हुन्छ 17 नम्बरमा, भनेपछि 7A ग्रुपमा पर्यो, बुझिरहेछौ? जस्तो कि हामीले अक्सिजन, तिमीले के भन्छ कार्बनको कुरा गर, 2 4 6 एटोमिक नम्बर, मतलब 2 र 4 भनेपछि के भयो, आइभी नम्बरमा पर्यो कि परेन?
हो।
4 ग्रुपमा पर्यो। सो जति भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यही अनुसारले के हुन्छ भने तिम्रो ग्रुप हुन्छ, र जति पिरियड हुन्छ नि।
Group.
अब हेर सोडियमको मैले कुरा गर्ने, सोडियममा के छ, सोडियम भनेको तिम्रो 2 8 र 2 8 र 1 छ भनेपछि फर्स्ट ओर्बिट, सेकेन्ड ओर्बिट र थर्ड ओर्बिट, र थर्ड ओर्बिट छ। सो यो सोडियम तिम्रो के हुन्छ, थर्ड पिरियडमा हुन्छ। चेक गर पिरियड टेबलमा। कार्बनको कुरा गर्यो भने के हुन्छ, 2, 4 भनेपछि फर्स्ट ओर्बिट र सेकेन्ड ओर्बिट, सो यो के हुन्छ, सेकेन्ड पिरियडमा पर्छ, बुझ्यौ? ठिक छ, यति हो।
Yes sir.
ल, सो हाम्रो आन्सर के हुन्छ, यहाँ भनेको छ an element belongs to third period, त
It has three orbit.
Number it has three orbit.
Third orbit हुन्छ हैन। अब अप्सन के छ भने third valence electron, 3 valence electron भयो भने ग्रुप हुन्छ। तिमीहरूलाई मैले बुझाइसकेँ।
Three.
अर्बाइटलको कुरा के हुन्छ भने जहिले पनि 3 अर्बाइटल भन्ने हुँदैन, जहिले पनि अर्बाइटल दुईटा मात्रै हुन्छ हैन। एउटा अर्बाइटलमा दुईटा इलेक्ट्रोन, दुईटा स्पिन हुन्छ, त्यो अर्कै कुरा हो। ल, अब मैले यहाँ के भन्न खोजेको थिएँ भने तिमीहरूलाई एउटा कुरा चाहिँ के थियो, अर्बाइटल भयो, पिरियड भयो हैन। ल भन्न खोजेको थिएँ। ल, अर्बाइटलको नाम के के हुन्छ भन त मलाई। अर्बाइटल भनिरहेको छु, अर्बिटको अर्को नाम के के छ? एउटा सेल हुन्छ, एउटा सेल हुन्छ, अर्को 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 एनर्जी लेभल सुनेको छौ?
से। सुनेछु सर।
एनर्जी लेभल, अर्को अर्को एउटा अझै लास्ट प्रिन्सिपल क्वान्टम नम्बर भनेर सुनेको छौ?
Yes, sir. सुनेछु।
प्रिन्सिपल क्वान्टम नम्बर पनि भन्छ। First principal quantum number, second principal quantum number, first orbit, second orbit, so त्यो पनि हुन्छ। र अर्को कुरा गर्यो भने बोहर्स अर्बिट पनि भन्छ, बोहर्स अर्बिट। तर बोहर्स अर्बिट खासमा फर्स्ट अर्बिटलाई नै जनाउँछ के। सो यति भयो। नाम जेसुकै आए क्वेसन त्यही हो भनेर बुझ्नु पर्यो क्या, त्यति मात्रै मेरो टार्गेट थियो तिमीहरूलाई। ल, so it has 3 orbit, ठिक छ।
Yes sir.
ल अब हेर, यो तिमीलाई इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ हैन, its position in modern periodic table, कस्तो छ पोजिसन यसको, ल भन।
Sir.
P block, P block, B A group अनि 2 period.
P block. A number.
ल एकछिन, ल क्वेसन नम्बर कति छ तिम्रो? 23 छ है। क्वेसन नम्बर 23 मा के छ भने तिम्रो 1s2 छ, 2s2 छ अनि 2p3
Three छ।
3।
छ। ल 3 छ। अब हेर, कहिले पनि तिमीलाई के छ, मैले यहाँ के के भनेको छ तिमीलाई ब्लक निकाल्न भनेको छ, ब्लक निकाल्न भनेको छ, त्यसपछि ग्रुप निकाल्न भनेको छ र तिमीलाई पिरियड निकाल्न भनेको छ, हो कि होइन? सो तिमीहरूले के गर्ने हो भने ब्लक, पिरियड र ग्रुप निकाल्नलाई के गर्नु पर्यो भने जुन सबभन्दा लास्टलाई हेर, सबभन्दा लास्टमा जुन छ नि यो कोफिसिएन्ट जस्तो छ भने यो तिम्रो यसले पिरियडलाई इन्डिकेट गर्छ, ठिक छ।
पी छ भने यसले ओर्बाइटललाई इन्डिकेट गर्छ, ए ओर्बिट ओर्बाइटल या फिर सबसेल भनौँ न, सबसेल, सेल सबसेल, सबसेललाई इन्डिकेट गर्छ हैन। र तिम्रो लास्टमा जुन छ नि यो लास्ट इलेक्ट्रोन, लास्ट जुन छ नि 2 2, यसमा जम्मा कतिवटा इलेक्ट्रोन छ त? 2 + 3 कति भयो भ्यालेन्स इलेक्ट्रोन? 5 वटा भ्यालेन्स इलेक्ट्रोन भयो कि भएन?
हो।
ल 2 2 + 2 + 3, यसको एटोमिक नम्बर कति भयो भन त मलाई? 7 भयो, 7 भयो।
7।
7 भयो भने के हुन्छ? यो नाइट्रोजन हुन्छ
हुन्छ।
हो। सो ल अब तिम्रो के हुन्छ भने हेर, मैले के भने तिमीहरूलाई, कहिले पनि ब्लक भयो भने लास्ट इलेक्ट्रोन कहाँ एन्ट्री भइरहेछ त्यो तिम्रो ब्लक हुन्छ। पिरियड भनेको लागि के हो भने त्यसको अगाडि लास्ट इलेक्ट्रोन जुनमा एन्टर भयो त्यसको अगाडिको कोफिसिएन्ट के छ, जे छ त्यही हुन्छ पिरियड। र लास्टमा तिम्रो ग्रुप निकाल्नले के गर्नु पर्यो भने त्यो कोफिसिएन्ट अरूवाला छ, टोटल इलेक्ट्रोनलाई एड गर्ने, टोटल इलेक्ट्रोनलाई सम गर्ने, सम गर्ने। सो ब्लक कति छ तिम्रो? ब्लक छ तिम्रो पी ब्लक। पिरियड छ तिम्रो कति? सेकेन्ड पिरियड होइन, ठिक छ, सेकेन्ड पिरियड। र ग्रुप कति हुन्छ तिम्रो? 5 हुन्छ कि हुँदैन? किनभने 2 + 3 5 हुन्छ कि हुँदैन? कसैलाई कन्फ्युजन छ 2 + 3 5 मा कसरी भयो भनेर?
छैन।
सो 5 भयो। सो तिम्रो आन्सर के हुन्छ? P block second period र फिफ्थ ग्रुप, अप्सन डीमा मिलिरहेछ है। So option D is the answer. यति नै हो। ल, non metallic property in a group, non metallic property in a group, question number 24। हेर, मेटल त्यसलाई भन्ने, जेनरली 10 क्लाससम्म मेटल त्यसलाई भन्ने जसले इलेक्ट्रोन लस गर्छ, इलेक्ट्रोन लस गर्छ, जसले इलेक्ट्रोन लस गर्छ, जसले इलेक्ट्रोन पैसा दिन्छ कसैलाई, त्यो भनेको मेटल भयो। र जो नन मेटल छ त्यसले के गर्छ? इलेक्ट्रोन गेन गर्छ। इलेक्ट्रोन के गर्छ? गेन गर्छ। जेनरली नन मेटलले के गर्ने हो? इलेक्ट्रोन गेन गर्ने र मेटलले इलेक्ट्रोन लस गर्ने। अब हेर, यो न्युक्लियस छ, यो न्युक्लियस छ, यो सेल छ, यो सेल छ, यो पनि सेल छ है। सो इलेक्ट्रोन अनि न्युक्लियस भनेको पोजिटिभ चार्ज हो र इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो। दुवैको बिचमा फोर्स अफ अट्र्याक्सन हुन्छ हैन। जति नजिक हुन्छ, जति नियर हुन्छ त्यति स्ट्रङ्गर फोर्स हुन्छ हैन। जति नियर छ त्यति स्ट्रङ्गर फोर्स हुन्छ, जति तिम्रो फार छ त्यति विकर फोर्स हुन्छ, विकर फोर्स हुन्छ। सो हेर त, तिमी जब ग्रुप तल ग्रुपमा गयो भने, तल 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 गयो भने पिरियड बढ्छ कि बढ्दैन? तल गयो भने पिरियड इन्क्रिज हुन्छ नि, पिरियड इन्क्रिज हुन्छ। पिरियड इन्क्रिज हुनु भनेको के हो? सेल इन्क्रिज हुने हो, सेल इन्क्रिज हुनु हो। र सेल इन्क्रिज हुनु भनेको के हो? इलेक्ट्रोन फार जानु हो, इलेक्ट्रोन फार जानु हो। इलेक्ट्रोन फार जानु भनेको के हो? तिम्रो फोर्स विक हुनु हो, फोर्स विक हुन्छ। र फोर्स विक भयो भने इलेक्ट्रोन डोनेट गर्न सजिलो हुन्छ कि हुँदैन? Electron donate easy, electron donate easy हुन्छ।
हो।
सो इलेक्ट्रोन डोनेट गर्ने क्यापेसिटी उसको बढ्यो। सो इलेक्ट्रोन क्यापेसिटी बढ्यो भने डाउन the group के हुँदो रहेछ? मेटालिक प्रोपर्टी बढ्दो रहेछ। मेटालिक प्रोपर्टी के हुन्छ? इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ। वाइल नन मेटालिक प्रोपर्टी के हुन्छ? डिक्रिज हुन्छ। नन मेटालिक प्रोपर्टी के हुन्छ? डिक्रिज हुन्छ। ठिक छ, यसमा कसैलाई कन्फ्युजन छ?
छैन।
म फेरि रिपिट गर्नुपर्छ। हेर, तिम्रो के छ भने एटममा के हुन्छ? सबभन्दा सेन्टरमा न्युक्लियस हुन्छ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। सो न्युक्लियस प्रोटोनको चार्ज पोजिटिभ र न्युट्रोनको जिरो। सो अल टुगेदर न्युक्लियसको चार्ज पोजिटिभ हुन्छ। अब इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ। अब पोजिटिभ र नेगेटिभ चार्जको बिचको फोर्स अफ अट्र्याक्सन हुन्छ। जति टाढा भयो त्यति फोर्स अफ अट्र्याक्सन विक हुन्छ र फोर्स अफ अट्र्याक्सन जति विक भयो त्यति इलेक्ट्रोन डोनेट गर्न सजिलो हुन्छ र जति इलेक्ट्रोन डोनेट गर्न सजिलो हुन्छ त्यति मेटालिक प्रोपर्टी बढ्यो। किनभने इलेक्ट्रोन डोनेट गर्नु नै भनेको तिम्रो के हो? मेटल हो। इलेक्ट्रोन लस गर्नु नै मेटल हो, हो कि होइन?
अनि गेन गर्नु भनेको नन मेटल हो।
हो।
सो यति कुरा बुझ्यो भने तिमीले आन्सर भन के हुन्छ अब? Non metallic property decreases,
B number.
B number.
B number.
Decreases as move from top to bottom.
B.
so B option भयो हैन। Decreases as we move from top to bottom, माथिबाट तल आयो भने पिरियड बढ्ने भयो, पिरियड बढ्नु सेल बढ्यो, सेल बढ्यो डिस्टान्स बढ्यो, डिस्टान्स बढ्यो फोर्स अफ अट्र्याक्सन घट्छ, फोर्स अफ अट्र्याक्सन घट्नु के भयो तिम्रो नन मेटालिक प्रपर्टी डिक्रिज हुनु भयो। ल अब यसको हेर कसले भन्छ यसको answer?
Copper sulfate to form ferrous sulfate, but copper cannot react with ferrous because copper is less reactive than iron.
Copper is less reactive than iron. B number.
B number.
Copper is less reactive than iron.
Reason very very good very good very good very good, ल एकदम राम्रो। ल रिजन कसैले भन्छ त्यसलाई भेरी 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 गुड। ल रिजन भन्नेलाई लेस रियाक्टिभ भएर के
Reason त त्यही नि, कपर लेस रियाक्टिभ हुन्छ।
लेस कपर लेस रियाक्टिभ किन भयो त्यो चाहिँ बुझ्नु पर्यो। ल एउटा के भन्छ इलेक्ट्रोकेमिकल सिरिज भनेर हुन्छ, याद राख यो कुरा चाहिँ।
त्योमा तल हुन्छ।
एउटा इलेक्ट्रो, हजुर भेरी गुड एकदम राम्रो, यो कुरा हो क्या तल हुन्छ एक्ज्याक्टली। इलेक्ट्रोकेमिकल सिरिज भनेर हुन्छ है, इलेक्ट्रोकेमिकल सिरिज भनेर हुन्छ। म तिमीलाई पुरै इलेक्ट्रोकेमिकल सिरिज त भन्दिनँ किनभने त्यो चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ। म सर्टेन एउटा इम्पोर्टेन्ट पोर्सन मात्रै हालिदिन्छु सिरिजको है, जो तिमीहरूलाई कुनै पनि 10 क्लासको इन्ट्रान्समा सोध्न सक्छ, कतै पनि सोध्यो भने तिमीहरूले आन्सर गर्न सक्छौ, त्यति हो। सर्टेन पोर्सन मात्रै म हाल्छु। ल जिङ्क, सबभन्दा जिङ्क राख, zinc greater than chromium greater than iron greater than cadmium greater than cobalt. कोबाल्टको यो ओ कार्बन मोनोअक्साइड हुन्छ। फेरि मलाई एउटा कुरा सोध्न मन लाग्यो, ल अप्सन ए र अप्सन बी छ, ल अप्सन एमा कुन कोबाल्ट हो र कुन कार्बन मोनोअक्साइड हो?
बी नम्बर कोबाल्ट हो अनि यो कार्बन
बी कोबाल्ट हो सर।
A को कार्बन डाइअक्साइड, बी को कोबाल्ट।
मोनोक्साइड हो एक नम्बर।
हो त्यही हो, कोबाल्ट के छ, कोबाल्टको ओ सानो हुन्छ ल, फेरि कोबाल्टलाई कार्बन मोनोअक्साइड यो सेम छ, सिओ सिओ, सो कोबाल्टको ओ जुन छ स्मल ओ हुन्छ ल। क्याडमियम अनि कोबाल्ट, त्यसपछि निकल, त्यसपछि निकेल, त्यसपछि टिन, लिड, कहानी यहाँदेखि हुन्छ। Hydrogen, copper, mercury, silver, platinum, gold र फ्लोरिन। हेर मैले यहाँबाट के भन्न चाहन्छु भने जति तिमी हेर, जति तिमी लेफ्टबाट राइट गइरहेको छौ, जति तिमी लेफ्टबाट राइट गइरहेको छौ त्यति के हुन्छ तिम्रो रिडक्सन पोटेन्सियल के हुन्छ बढ्छ, इन्क्रिज रिडक्सन पोटेन्सियल भनेर हुन्छ क्या। हेर रिडक्सन पोटेन्सियल बुझिरहेको छौ कुरा, रिडक्सन पोटेन्सियल मतलब रिड्युस हुने पोटेन्सियल बढिरहेको छ, उसको के भइरहेछ आफू रिड्युस हुने पोटेन्सियल बढिरहेछ। सो तिम्रो के हुन्छ भने जिङ्क र क्रोमियमको रियाक्सन भयो भने जिङ्कले क्रोमियमलाई हटाउन सक्छ र क्रोमियमले जिङ्कलाई यहाँबाट हटाउन सक्दैन। त्यस्तै तिमीले जिङ्क र कपरको रियाक्सन भयो भने जिङ्कले कपरलाई हटाउँछ, किनभने कपर पछाडि छ र जिङ्क अगाडि छ। जिङ्क अगाडि भएको कारणले गर्दा कपरलाई के गर्छ डिस्प्लेस गरिदिन्छ र कपरले जिङ्कलाई डिस्प्लेस गर्न सक्दैन किनभने बेचारा के छ पछाडि छ, तल्लो स्तरको छ, सो जिङ्कलाई डिस्प्लेस गर्न सकेन, बुझ्यौ? त्यसै लागि यो विक भयो, त्यसै लागि कपर के भयो विक भयो। र म यहाँबाट के भन्न चाहन्छु भने हाइड्रोजन पछिको जुन मेटल छ नि, हाइड्रोजन पछिको जुन मेटल छ नि, यो चाहिँ म निमोनिक्स दिइरहेको छु किनभने तिमीलाई पुरै 12 क्लासमा होइन, 11मा त होइन 12 क्लासमा आउँछ। यसबाट यही न्युमोनिक्सबाट नै बन्ने हो क्या तिम्रो एउटा च्याप्टर चाहिँ केमिस्ट्रीको। सो CHAPA चापा भनेर छ क्या, सीबाट कपर, एचबाट मर्करी, एबाट तिम्रो सिल्भर, पीबाट तिम्रो प्लाटिनियम र एबाट गोल्ड एयु। सो यो चापा मेटल्सहरू के छ भने हाइड्रोजनलाई जेनरली मैले यहाँबाट के बुझाउन खोजेँ भने हेर, zinc plus dilute nitric acid, dilute nitric acid आयो भने तिमीले के गर्छौ, तिमीहरूले ZnNO3 chemical reaction 9 क्लासमा पढायो हो ल्याबोरेटरी प्रिपरेसनमा, यहाँबाट हाइड्रोजन निस्किन्छ भनेर, हो कि होइन? हो हो, यो रियाक्सन परेको, यो एकदम इम्पोर्टेन्ट यो कुरा हो क्या, यो कुरा म बुझाउनलाई यो चापा मेटल मिलाउन खोजेको।
हो।
जिङ्कले के गर्छ, हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ, जुन यहाँ गरिदियो। र त्यही copper plus dilute nitric acid भयो भने गर्दैन, चापा मेटलले हाइड्रोजन निकाल्न सक्दैन। सो यो रियाक्सन हुँदैन, नोन रियाक्सन, बुझ्यौ? किनभने हाइड्रोजन भन्दा पछाडि छ कि छैन यो चापा मेटलहरू, कप्पर, मर्करी, सिल्भर, प्लाटिनियम र गोल्ड। सो यिनीहरूले के गर्छ, यो लेस रियाक्टिभ मेटल्सहरू, एकदम भेरी लेस रियाक्टिभ। सो यिनीहरूले हाइड्रोजन निकाल्दैन। सिल्भरले डाइल्युट H2SO4सँग या फिर HCl सँग रियाक्सन गर्यो भने रियाक्सन हुँदैन, यिनीहरूले तिम्रो के भन्छ हाइड्रोजन निकाल्न सक्दैन। त्यसै तिमीले आइरनले डाइल्युट HCl भयो भने यसले हाइड्रोजन निकाल्न सक्छ। कुरा बुझिरहेछौ मेरो? कसैले क्लियरली बुझि छैन?
Yes sir.
कुन बेला निकाल्छ कुन बेला निकाल्दैन कसैले? मलाई तिनजनाले भन त यस सर भनेर भन्यो भन त। एकजनाले भन्यो, दुईजना अझै भन ल, बुझ्यो कि बुझेन कुरा?
बुझेँ सर।
Yes sir, बुझेँ।
बुझेँ सर।
एकदम। सो यो कुरा एकदम इम्पोर्टेन्ट छ क्या। तिमीहरू अब 11 क्लासमा पनि जान्छौ, एसओएसको इक्जाममा सोध्छ यो क्वेसन, मैले हेरेको अनुसारले एसओएसको इक्जाममा सोध्छ होइन, अब अरू अरू पनि सोध्न सक्ला, तर जेनरली बुझेको नि, कुनै पनि डाइल्युट एसिडसँग चापा मेटलले हाइड्रोजन दिँदैन, यति कुरा तिम्रो दिमागमा हुनु पर्यो। चापा मेटलले हाइड्रोजन दिँदैन, अरू बाहेक जे जे छ त्यसले हाइड्रोजन दिन्छ कुनै पनि डाइल्युट एसिडसँग। ल सक्यो। यहाँ कहानी सिधा सिधा आन्सर के हुन्छ, यहाँ डाइरेक्टै लगाए पनि हुन्छ, कपर is less reactive, तर कुरा बुझाउन जरुरी छ। लेस रियाक्टिभ किन भयो बुझ्यो? अब कसैलाई कन्फ्युजन छ? यस
छैन।
कारणले लेस रियाक्टिभ भएको हो। ल, Question number 26, what amount of sodium is required to produce the 117 gram of NaCl? Question number के छ? 26। क्वेसन नम्बर 26 मा के छ? सोडियमले क्लोरिनसँग रियाक्ट गर्यो भने के हुन्छ? NaCl बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
सो हेर, अब हेर, 2 मोल अफ क्लोरिन हुन्छ। सो हेर 1, अब 2 मोल अफ क्लोरिन हैन, 1 तिम्रो के भइरहेछ ल, 1 मोल अफ सोडियम र यो 2 मोल अफ NaCl छ। सो 23 ग्राम अफ NaCl ले, 23 ग्राम अफ NaCl ले कति दिइरहेछ तिम्रो? 23 ग्राम अफ NaCl ले कति दिइरहेछ? 2 इन्टु 23 प्लस 35.5 कति हुन्छ भन, कति हुन्छ? 117 आउँछ,
हो।
117 हो। So 117 gram of NaCl, 117 gram of NaCl कति सोडियमले दिइरहेछ? 23 ग्राम अफ सोडियमले दिइरहेछ, हो कि होइन? सो आन्सर के हुन्छ तिम्रो? 23 ग्राम हुन्छ। कसैले बुझ्यो?
सर, ये एनए र सीएल ब्यालेन्स छ त्यहाँ दुवै साइडमा।
बुझेन।
2 एनए छ यहाँ, यहाँ एउटै एनए छ।
ओके, त्यो पनि होइन। सो सोडियम ब्यालेन्स छैन। ओके, सो सोडियमलाई ब्यालेन्स गरौँ है त, बिग्रियो, ठिक कुरा भन्यो। ल सोडियम छ र क्लोरिन छ, पहिला के गर्ने? ब्यालेन्स गर्ने। NaCl छ, एकदम राम्रो। अब क्लोरिनलाई ब्यालेन्स गर्नलाई हामीले यहाँ 2 हाल्यौँ, अब यहाँ सोडियमलाई ब्यालेन्स गर्न पनि त हाल्नुपर्छ 2। सो 2 मोल अफ सोडियमले तिम्रो 2 मोल अफ NaCl दिन्छ है, 2 मोल अफ NaCl दिन्छ, अफ NaCl दिन्छ। सो तिम्रो के हुन्छ भने 1 मोलमा कति हुन्छ? 1 मोलमा तिम्रो एटोमिक वेट हुन्छ है। 1 मोलमा सोडियमको एटोमिक वेट कति इक्वल हुन्छ? So atomic weight of sodium कति छ? 23 ग्राम छ, ठिक छ, ठिक छ। सो 2 ग्राम कति हुन्छ? 2 इन्टु 23 46 ग्राम हुन्छ। सो 46 ग्रामले तिम्रो कति दिइरहेछ? 2 इन्टु 23 प्लस 35.5। सो कति आउँछ? 46 ग्रामले तिम्रो 117 ग्राम जति दिन्छ। सो आन्सर यो भयो, एकदम राम्रो। ल कहिलेकाहीँ मिस्टेक हुन सक्छ, मैले झुक्केँ। ल 46 हो।
हो, ठिक छ।
कसैले बुझ्यो यो 2 किन आयो भनेर? अरू कसैलाई डाउट?
ल छैन भने यसलाई तिमीले यसरी पनि गर्न सक्छौ, Weight divide by equivalent weight भनेर आउँछ। Weight divide by equivalent weight अनि वेट छोडिदियो, यो यस्तै तरिकाले गरेर अहिले सिधी नै हुन्छ। ल क्वेसन नम्बर 26 सक्यो। कसैलाई डाउट छ भने सोद्धा पनि भयो। 27 नम्बर, ल 27 number, question number 27, pH of lemon juice कति हुन्छ?
Less than 7.
Less than 7.
Less than 7.
Than
Less than 7, very good, सबजनाले आन्सर भन्नु। ल भनेपछि यो क्वेसन कसैले पनि बिगार्नु भएन, जसले बिगार्यो उसको ऱ्याङ्क इक्जाममा तल। सो हेर, लेमन जुस, लेमन जुस यसमा के छ? साइट्रिक एसिड छ, साइट्रिक एसिड छ, एसिड छ, पिएच लेस देन के हुन्छ? पिएच लेस देन जे पनि भयो, लेस देन 7 भयो एसिडिक नेचर हुन्छ, 7 भयो न्युट्रल हुन्छ र ग्रेटर देन 7 भयो बेसिक हुन्छ।
7.
यो सबलाई थाहा छ, I know. अब म इम्पोर्टेन्ट इन्ट्रान्स इक्जाममा पिएच के के को सोधिरहेको हुन्छ त्यो चाहिँ म दिन्छु होइन। हेर, इन्ट्रान्स इक्जाममा पिएचहरू सोधिरहेको हुन्छ त्यो रिलेटेड। अब हेर के के सोध्छ भने 1 नम्बरमा, 1 नम्बर भन्दा नि के गरौँ भने हामीले ए नम्बर गरौँ। ए नम्बरमा के हुन्छ? पिएच अफ ब्लड सोध्छ, ठिक छ। पिएच अफ युरिन सोध्न सक्छ, ठिक छ। पिएच अफ सेलाइभा सोध्न सक्छ, सेलाइभाको पिएच कति छ भनेर सोध्न सक्छ। pH of stomach HCl सोध्न सक्यो। त्यसपछि चाहिँ पिएच अफ प्योर वाटर सोध्न सक्छ, प्योर वाटरको पिएच कति हुन्छ। र अब दुईटा कन्डिसन आउँछ, पिएच अफ डिस्टिल्ड वाटर भनेर हुन्छ, डिस्टिल्ड वाटर बुझ्यौ कि नै? डिस्टिल्ड वाटर आइडियल कन्डिसनमा, आइडियली यो कन्फ्युजन छ ल, यहाँ डिस्टिल्ड वाटरको चाहिँ अलिक कन्फ्युजन छ र हरेक सोर्स डिफ्रेन्ट सोर्समा डिफ्रेन्ट आन्सर छ र म यहाँ सेपरेट गर्न खोजिरहेको छु। के छ भने डिस्टिल्ड वाटरको आइडियली हाल्यो भने के हुन्छ र अर्को pH of distilled water expose to air or practically भन, प्र्याक्टिकली के हुन्छ। सो पिएच अफ ब्लड तिमीहरूलाई थाहा छ कति हुन्छ? 7.35 to 7.
7.2.
7.45.
ठिक छ, 7.35 to 7.45। युरिनको पिएच कसैलाई थाहा छ? 6।
छैन।
युरिनको पिएच 6। सेलाइभाको कति हुन्छ? 6.5 to 7.4 हुन्छ, ठिक छ। अनि एचसिएल को कति हुन्छ? 1 to 3 हुन्छ। अब अप्सनमा मेनली 3 हुन्छ, स्ट्यान्डर्ड बुकहरूमा 3 राखेको छ, 1 to 3 बुझ। प्योर वाटरको कति हुन्छ? अब हेर त, प्योर वाटर न एसिड छ न बेस छ, सो 7 हुन्छ, सक्यो कहानी। डिस्टिल वाटर आइडियली के हुन्छ? 7 हुन्छ, किनभने डिस्टिल वाटर पनि एउटा प्योर फर्म हो। र तर के हुन्छ भने प्र्याक्टिकली तिम्रो डिस्टिल्ड वाटर के भन्छ न्युट्रल हुँदैन, केही न केही एमाउन्ट अफ एसिड त्यहाँ मिक्स भएको हुन्छ। So less than 7 option इक्जाममा आयो भने पिएच अफ डिस्टिल वाटर आयो भने लेस देन 7 राख्नु, बुझ्यो कि नै? तिमीलाई आइडियली भनेको छ तब मात्रै 7 युज गर्नु, छैन भनेको भने लेस देन 7 युज गर्नु, बुझिरहेको छौ कुरा मेरो?
Yes sir.
अब लेमन जुसको कुरा एसिडिक नेचर आयो भने लेस देन 7 त तिमीहरूले भनिहाल्छौ। ल के थियो? ब्लडको थियो 7.35, पिएच युरिनको 6। यो धेरैपल्ट सोधेको छ ल, पिएच अफ युरिन याद हुनु पर्यो, पिएच अफ युरिन धेरैपल्ट सोधेको छ, हाइली इम्पोर्टेन्ट। सलाइभा त्यसपछि सोधेको छ, अनि हल्का इम्पोर्टेन्ट यो भयो स्टोमक एचसिएल, ठिक छ। डिस्टिल्ड वाटरहरूले पनि सोधेको छ अलिअलि। युरिनको पिएच 6, पिएच अफ के भन्छ तिम्रो स्टोमक एचसिएल कति हुन्छ? 1 to 3, less than 7। यति सकिसकेपछि तिमीहरूको क्वेसन नम्बर 28 आउँछ। क्वेसन नम्बर 28, यसमा टिक लगाउनु पर्यो भने लेस देन 7 टिक लगाउने। ल name the electrolyte use in dry cell. यसमा म धेरै एक्सप्लेन गर्दिनँ, के हुन्छ ल भन।
NH4Cl.
NH4Cl use हुन्छ, पेस्टको फर्ममा युज हुन्छ ल, पेस्टको फर्ममा युज हुन्छ यो इलेक्ट्रोलाइट हाइली, अब भन्छु एक्सप्लेन गर्दिनँ तर पनि NH4Cl के हुन्छ भने NH4Cl तिम्रो के हुन्छ, इजिली आयोनाइजेबल हुन्छ, NH4Cl+ हुन्छ, जसले गर्दा तिम्रो यसको मोसन हाई हुन्छ अनि यसले कन्डक्सन गर्छ, प्लस छोडिदेऊ NH4Cl हुन्छ। नेम the electrolyte dry सेलमा युज हुने भनेको अमोनियम क्लोराइड। अमोनियम क्लोराइड कुन फर्ममा? पेस्टको फर्ममा। यो चाहिँ याद हुनु पर्यो, के को फर्ममा? पेस्टको फर्ममा, पेस्टको फर्ममा युज हुन्छ, बुझ्यौ? मतलब Semi solid टाइपको हुन्छ।
Yes.
ल question number 29, question number 29, 29 मा के छ? Which of the following base can be used to neutralize the acidity in the soil? ल भन के हुन्छ?
Manganese hydroxide.
हजुर,
Manganese hydroxide.
Magnesium hydroxide एकजनाले, अरू कसैले? म्याग्नेसियम हाइड्रोक्साइड, अरू कसैले? एकजनाले, एकजना भाइले एकदम राम्रो म्याग्नेसियम हाइड्रोक्साइड भने, त्यो पनि राम्रो हो, ठिक छ। सो ल मैले स्टार्ट गरेँ। क्वेसन नम्बर 29 मा हेर त के भनेको छ भने हामीले सोइलको एसिडिक नेचरलाई हटाउनु छ। सो एसिडलाई हटाउनलाई हामीले के गर्नुपर्छ? बेससँग रियाक्सन गर्नुपर्छ, हो कि होइन? फर्मुला त्यही हो, एसिडलाई बेससँग गरिदियो भने साल्ट प्लस वाटर बन्छ, हो कि होइन? सो यसलाई न्युट्रलाइज गर्न कुनै एउटा बेस युज गर्नु पर्यो। सो अप्सनमा हामीले बेस खोज्छौँ। जब हामी बेस खोज्न जान्छौँ चारैवटा अप्सन बेस छ, अब के चुज गर्ने? हेर, स्ट्रङ बेस चुज नगर्ने, स्ट्रङ बेस चुज नगर्ने। किन नगर्ने? किनभने स्ट्रङ बेसले के गर्छ भने त्यति पनि स्ट्रङ एसिडिक सोइलको एसिडिक नेचर के हुन्छ त्यति पनि एसिडिक हुँदैन। सो स्ट्रङ बेस चुज गर्यो भने झन् प्लान्टलाई ड्यामेज गर्न सक्छ। हामीले कस्तो बेस युज गर्छौँ? Moderately strong base use गर्छौँ, मोडरेटली स्ट्रङ बेस युज गर्छौँ, जुन भनेको तिम्रो के हुन्छ भने म्याग्नेसियम हाइड्रोक्साइड र क्याल्सियम हाइड्रोक्साइड हुन्छ, अल्मुनियम पनि हुन्छ। सो म्याग्नेसियम हाइड्रोक्साइड र अल्मुनियम हाइड्रोक्साइड तिम्रो एन्टा एसिड हो। म्याग्नेसियम हाइड्रोक्साइड र अल्मुनियम हाइड्रोक्साइड के हो? एन्टा एसिड हो, एन्टा एसिड। सो यहाँ बेस्ट अप्सन चुज गर्नु, म्याग्नेसियम हाइड्रोक्साइड पनि युज गर्न पाइयो, नपाउने होइन, ठिक छ। तर हामीले बेस्ट अप्सन चुज गर्नु पर्यो भने, बेस्ट अप्सन चुज गर्नु पर्यो भने क्याल्सियम हाइड्रोक्साइड राख्दा हुन्छ, बुझ्यौ? सो आन्सर के भयो यो एन्टा एसिडको लागि जेनरली। अब किन क्याल्सियम हाइड्रोक्साइड बेस्ट भयो, why not magnesium hydroxide? किनभने यसको आन्सर के छ भने calcium hydroxide mostly use, frequently त्यही युज गरिरहेको छ। म्याग्नेसियम हाइड्रोक्साइड चाहिँ एन्टा एसिडहरू चाहिँ हामी एन्टा एसिड जुन ग्यास खतम, ग्यासको एसिडिटीलाई हटाउनलाई के युज गर्छौँ? म्याग्नेसियम र अल्मुनियम हाइड्रोक्साइड। प्र्याक्टिकली त्यही भइरहेछ, सो त्यही गर्ने। कसैलाई केही डाउट छ? अब कसैलाई यो सोध्नु छ प्र्याक्टिकली त्यो किन युज भयो, क्याल्सियम हाइड्रोक्साइड किन युज भयो सोध्नु छ भने ठिक छ, छैन भने अगाडि बढौँ।
सर भन्नु न।
अब क्याल्सियम हाइड्रोक्साइडहरू किन युज भयो भने किनभने जेनरली प्लान्टहरूलाई न्युट्रिसन सप्लिमेन्ट्सहरू जुन हुन्छ नि त्यो क्याल्सियमहरूले पनि दिन्छ क्या। त्यसै लागि क्याल्सियमले तिम्रो अरूहरूले जस्तो कि तिम्रो नाइट्रोजन्सहरूको के भन्छ नाइट्रोजन्सको तिम्रो हुन्छ नि एब्जर्प्सन, नाइट्रोजन्सहरू अरू अरू ब्याक्टेरियाहरूको सप्लिमेन्ट जसले तिम्रो नाइट्रोजन फिक्सेसन गर्छ, फर्टिलाइजर। सिधा कुरा हटाऊ, धेरै कुरा होइन। तिमीहरूलाई एनपिके फर्टिलाइजर थाहा छ नि? एनपिके फर्टिलाइजर हो कि होइन?
हो हो।
एनपिके फर्टिलाइजरमा फस्फेट र क्याल्सियम लगभग लगभग सिमिलर हुन्छ, हो कि? अनि त्यसमा तिमीले मोलिकुलर फर्मुला गएर हेर होइन, क्याल्सियम युज भइरहेको हुन्छ या त फस्फेट युज भइरहेको हुन्छ। त्यो फस्फेट र क्याल्सियम हो, सिधा सिधा त्यति मात्रै कुरा हो।
हो, क्याल्सियम हुन्छ।
ल बुझ्यौ? धेरै कुरा गफ नहानु, त्यहाँदेखि तिमी बुझ्दैनौ क्या। डाइरेक्ट एनपिके फर्टिलाइजरमा त बुझ्यौ नि, फर्मुला त्यो छ। सो केही त होला नि क्याल्सियममा त्यस्तो, अब के छ त्यस्तो, त्यसको लागि तिमीले अलिकति हल्का बेसिक बुझ्नुपर्छ। अब त्यो नबुझ, के यति बुझ कि क्याल्सियम युज हुन्छ। अगर म्याग्नेसियम र क्याल्सियम चुज गर्नु पर्यो भने प्लान्टको एसिडिटी हटाउनलाई क्याल्सियम राख्ने, किनभने हाम्रो फर्टिलाइजरहरूलाई पनि प्लान्ट्सलाई बेनिफिट हुनलाई क्याल्सियम हाले हुन्छ। त्यो केही त होला नि, सो त्यसलाई सपोर्ट गर्दै हामीले के भन्छौँ भने क्याल्सियम हाइड्रोक्साइड भन्न जान्छौँ। सो यस्तै गफ हान्ने होइन, हामीले एउटा रिजन सहित जान्छौँ, ठिक छ?
भेरी गुड, सोध्नुपर्छ। ल आइसोमर्स, आइसोमर्समा के हुन्छ?
Similar in molecular formula but different in structure formula.
Similar molecular formula, molecular formula के हुन्छ? मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ, स्ट्रक्चर डिफरेन्ट हुन्छ, डिफरेन्ट हुन्छ, हो कि होइन?
Yes sir.
So isomer भयो त्यो। ओके,
हो।
ल भन्न सक्छ आइसोमर हो। सो के भयो? Different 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 molecular formula वाला अप्सन हुँदैन, similar molecular formula and similar structure वाला पनि हुँदैन। अप्सन डीमा के छ? जुन हामीले भन्यौँ त्यही छ, similar molecular formula but different structural formula. अब तिमीहरूले आइसोमरको सहित सहित अब डिफ्रेन्ट कुरा टर्महरू म दिइरहेको छु होइन, टर्महरू जुन युज हुन्छ फ्रिक्वेन्टली। एउटा तिम्रो आइसोमर्स भइहाल्यो, तिमीहरूलाई थाहा छ। आइसोटोन पनि तिमीहरूलाई थाहा होला, आइसोटोन, ठिक छ? आइसोटोन थाहा छ नि?
Yes, sir.
आइसोटोन थाहा छ। ल अब थाहा छ कि छैन? आइसोबार्स भनेर हुन्छ, आइसोबार, आइसोबार हुन्छ,
Isotope.
Isotopes भनेर हुन्छ। Very good. त्यसपछि चाहिँ 5 नम्बरमा आइसोडाइफर्स भनेर हुन्छ, आइसोडाइफर्स भनेर हुन्छ र आइसोमर्फ भनेर हुन्छ। के हुन्छ? आइसो। यति थाहा पायो भने तिमीहरू बल्लै बल्लै हुन्छ, योभन्दा बढी केही चाहिँदैन, किनभने यो एकदम मोर देन इनफ हो तिमीहरूलाई। आइसोमर्स तिमीहरूले भनिसक्यौ। आइसोटोन्स भनेको अहिले कसैले भनेको थियो थाहा छ, के हो भन त?
सिमिलर न्युट्रोन के थियो?
हो, ल एकदम राम्रो। म सिमिलरलाई इक्वल लेखिरहेको छु। ल यहाँ सिमिलरलाई मैले सिमिलरलाई इक्वल लेखिरहेको छु र डिफरेन्टलाई क्रस हानिदिन्छु।
हुन्छ।
ल
हुन्छ।
सो इक्वल के हुन्छ? इक्वल न्युट्रोन हुन्छ र डिफरेन्ट के हुन्छ? डिफरेन्ट के हुन्छ? न्युट्रोन इक्वल भयो भने मास नम्बर, एटोमिक मास, बुझ्यौ? Atomic mass. Isobars भनेको के हो?
Similar electron.
Isobars भनेको तिम्रो एटोमिक मास सेम र के डिफरेन्ट भनेको एटोमिक नम्बर डिफरेन्ट, ठिक छ? Atomic number, NO no number. Isotopes भनेको के हो भने आइसोटप्स भनेको same atomic, good, same atomic,
Same atomic number अनि different atomic weight.
But different atomic mass.
different atomic mass. अब ल आइसोडाइफर्स भनेको के हो? Same difference in proton and neutron, proton र न्युट्रोन नम्बरको डिफरेन्स। जस्तो कि तिम्रो सोडियममा 11 छ र के भन्छ प्रोटोन न्युट्रोन पनि 12 छ, प्रोटोन 11 छ र न्युट्रोन पनि के छ? 11 छ कि 12 छ? 12 छ। त्यो डिफरेन्स कति आउँछ तिम्रो? 1 आउँछ कि आउँदैन? त्यो त्यस्तै मैले भन्न खोजेको हो क्या। अब अरू अरू मेटल हुन्छ जसको के हुन्छ प्रोटोन नम्बर, प्रोटोन र न्युट्रोनको डिफरेन्स सेम आउँछ तर के डिफरेन्ट हुन्छ? एटोमिक नम्बर, ठिक छ? एटोमिक नम्बर के हुन्छ? डिफरेन्ट हुन्छ। र आइसोमर्फ भनेको के हो भने number of crystalline, number of water crystalline same हुन्छ, वाटर क्रिस्टलाइन सेम। जस्तो कि तिमीहरूलाई थाहा होला ZnSO4.7H2O हैन, FeSO4.7H2O, MgSO4.7H, सुनेको थियो यो?
Yes sir.
So हेर त सबमा 7H2O 7H2O 7H2 छ। सो यसलाई के भन्ने हामीले? आइसोमर्फ भन्ने। के भन्ने? आइसोमर्फ भन्ने, ठिक छ। यसको नाम के हो? व्हाइट भिट्रोल नाम हो। यसको नाम के हो? व्हाइट भिट्रोल नाम हो। यसको नाम के हो? ग्रीन भिट्रोल नाम हो।
Green vitriol.
अनि यसको नाम के हो? इप्सम साल्ट भनेर छ हैन, म्याग्नेसियमको। एउटा कुरा, एउटा म लाइन भनिरहेको छु, यहाँ लेख्दिनँ तर तिमीहरूलाई म एउटा लाइन भनिरहेको छु। ल एउटा लाइन के भनिरहेको छु भने जिङ्कको जति पनि कम्पाउन्ड देख्छौ नि, जिङ्कको जति पनि कम्पाउन्ड देख्छौ नि, चाहे ZnSO4 होस्, चाहे ZnCO3 हो हैन, जिङ्क कार्बोनेट हो, जिङ्क अक्साइड हो, जिङ्क सल्फाइड होस् हैन, बुझिरहेको छौ मेरो कुरा? ZnN sulphide होस् हैन, चाहे ZnCl2 होस्, जेसुकै भए पनि यसको कलर के हुन्छ थाहा छ तिमीलाई?
White.
Colour white हुन्छ।
White.
र लिड र सल्फाइडको कुरा आयो भने जहिले पनि के हुन्छ? ब्ल्याकतिर जान्छ। अब लिडको जहिले पनि होइन, सल्फाइडको जहिले पनि ब्ल्याक हुन जान्छ, निकेलको जहिले पनि ग्रिनतिर जान्छ। अब यस्तो कुराहरू पनि छ के, यसको एउटा ट्रिक्स जस्ट बुझ। मैले के भने निकेलको ग्रिन अनि जे जे भने त्यति मात्रै बुझ, धेरै अहिले नबुझ, पछि बिस्तारै जाम्ला। इन्ट्रान्स अगर 11 12 पछि पनि इन्ट्रान्स गऱ्यो भने म हुन्छु तिमीहरूलाई तरिका एकदम तरिका तरिकाले सिकाउनु। ल ल, pentane has isomers, pentane has isomers के हुन्छ ल भन त? कतिवटा आइसोमर्स हुन्छ पेन्टेनको? Question number 31। ल हेर, म तिमीहरूलाई के गर्छु भने हेर, पेन्टेन भनेको छ, पेन्टेन भनेको छ भनेपछि यो अल्केनको बारेमा सोधिरहेको छ। सो जहिले पनि तिमीहरूलाई अल्केनको आइसोमर्स निकाल्नु पर्यो भने, अल्केनको how many isomers निकाल्नु पर्यो भने, how many isomers निकाल्नु पर्यो भने म तिमीलाई एउटा ट्रिक्स दिइरहेको छु होइन, त्यो युज गर, सल्भ गर, आन्सर ल्याऊ। How many isomers आयो भने जहिले पनि के गर, 2n minus 4 plus 1 गर, where n is equals to number of carbon, n is the number of carbon हो, ठिक छ। त 2n minus 4 plus 1 यो तिम्रो के भयो? How many isomers आयो भने 2n minus 4 plus 1 formula valid. यो कुरामा याद राख्नु, valid up to carbon 7, carbon 7 सम्म मात्रै भ्यालिड हुन्छ, कार्बन 7 सम्म मात्रै भ्यालिड हुन्छ। यो कुरालाई माइन्ड गर, स्टार लगाइदिए, valid up to carbon 7। यो फर्मुला कहाँसम्म जान्छ? Methane, ethane, propane, butane, pentane, hexane, हेप्टेनसम्म, यहाँसम्म भ्यालिड हुन्छ, त्यसपछि चाहिँ हुँदैन।
Hexane.
त्यसपछि के हुन्छ त्यो पनि म भन्छु। सो आन्सर के भयो यसको हेर त, हाम्रो क्वेसन छ पेन्टेनमा, सो पेन्टेनको आन्सर पेन्टेन भनेको छ कि छैन? पेन्टेन भनेको छ। सो आन्सर के हुन्छ ल भन फटाक, फर्मुलामा हाल।
3 3.
हो, धेरै धेरै राम्रो। ल पेन्टेनको के छ भने यन इक्वल टु के भयो? 5 भयो। सो तिम्रो number of isomers, total number of isomers निकाल्नु पर्यो भने, टोटल नम्बर अफ आइसोमर्स निकाल्नु पर्यो भने याद गर, म अल्केनको लागि मात्रै भनिरहेको छु, अल्किनको लागि भनेको छैन। यो कुरा याद राख्नु, सरले यस्तो पढाएको थियो भनेर फेरि अल्केनमा एप्लाई, अल्किनमा एप्लाई गर्न जान्छौ, अल्कोहलमा एप्लाई गर्न जान्छौ, मिल्दैन, अल्केनमा मात्रै एप्लाई गर्ने यसलाई। सो नम्बर अफ आइसोमर्स के हुन्छ? 2n minus 4 plus 1, 2 को power 5 minus 4 plus 1, 2 को पावर 1 प्लस 1, लास्टमा कति आउँछ? 3। सो आन्सर के हुन्छ? 3। सक्यो। फर्मुला स्ट्रिक्ट थाहा छ। यो how many थियो, how many isomers आयो भने हामीले निकाल्न सक्छौँ, तर which one कुन कुन हुन्छ भनेर आयो भने त्यसको लागि तिमीहरूलाई देखाउनु पर्छ। सो which वानमा अहिले नजाउँ, त्यसको लागि अर्कै कुरा छ, कहाँ धेरै मेरो लम्बा हुन्छ क्या भिडियो एक कुराहरूले। ल, DDT is a type of, DDT के हो ल भन त?
Insecticides हो।
Insecticide.
हिजै कुरा गरे हो, डिडिटी के हो?
हो।
डिडिटी के हो? मैले के हिजै कुरा गरे हो, इन्सेक्टिसाइड्स भनेर हो कि होइन?
Dichloro diphenyl trichloroethane.
Dichloro diphenyl trichloroethane, very good. ल यसको आइयुपिएसी नेम कसैले भन्न सक्छ? 1, 1, 1 trichloro 2, 2 bis। यो याद गर, तिमीहरूको लेभलको लागि रट्ने मात्रै हो, यसमा अरू केही उपाय छैन। अहिले यो कसरी यो नेमिङ आयो? 1, 1, 1 trichloro 2, 2 bis ब्राकेटमा 4 chloro phenyl ethane, यो हो यसको आइयुपिएसी नेम। के हो यसको? यसको आइयुपिएसी नेम हो डिडिटी को 1, 1 trichloro 2, 2 bis ब्राकेटमा 4 क्लोरोफिनाइल अनि इथेन, यसको आइयुपिएसी नेम हो। र त्यहाँ फर्टिलाइजर आयो, त्यहाँ फर्टिलाइजर आयो, त हामीले फर्टिलाइजर पनि भनिहाल्यौँ। फर्टिलाइजरको कुरा गरौँ, एनपी, यनबाट हुन्छ के के? नाइट्रोजनवाला के के?
Nitro.
युरिया हुन्छ। अर्को के हुन्छ? सिएएन can हुन्छ। क्यान भनेको के हो? क्यान भनेको calcium ammonium nitrate, क्याल्सियम अमोनियम नाइट्रेट, ठिक छ। युरियामा कति पर्सेन्ट नाइट्रोजन हुन्छ? 46% नाइट्रोजन हुन्छ युरियामा, ठिक छ। युरियामा कति पर्सेन्ट नाइट्रोजन हुन्छ? 46% नाइट्रोजन।
6.
ठिक, कति हुन्छ एक्चुअली सल्भ गर ल, कति हुन्छ त्यो? 46 हुन्छ कि 60 हुन्छ, ठिक छ। युरियामा पर्सेन्टेज अफ नाइट्रोजन जे छ त्यो निकाल र याद गर, किनभने युरियाको पर्सेन्टेज अफ नाइट्रोजन हाल्छ। र क्याल्सियम अमोनियम हेर त यहाँ आयो कि आएन क्याल्सियम, सो क्याल्सियम युज हुन्छ कि एनपिके, त्यसै लागि मैले अघि भने calcium hydroxide instead of magnesium hydroxide. ल अब के भन्छ तिम्रो पोटासियमको कुरा गरियो भने के हुन्छ? सुपर फस्फेट लाइम हुन्छ। म फर्मुला मात्रै लेखिदिन्छु, H4 हैन HPO4 whole 2 गर। यो हो तिम्रो के छ भने यसको नाम के छ भने सुपर फस्फेट अफ लाइम भन्छ। यसलाई के भन्छ? सुपर फस्फेट अफ लाइम भन्छ, सुपर फस्फेट अफ लाइम। यो पनि सुपर फस्फेट अफ लाइम, यो मोलिकुलर फर्मुला भयो, तिमीहरूको काम हो याद गर्ने। अब हरेक मोलिकुलर फर्मुला हो याद हुनुपर्छ। H2 अनि HPO4 whole 2 भयो भने एकछिन ल, यो यति हो H4 अनि यति छ। अब यहाँ H4 आयो भने के गर्ने? यसको नाम के हुन जान्छ भने डबल थप्ने अनि सब कुरा जे जे छ डबल थप्ने अनि सुपर फस्फेट अफ लाइम भनेर हुन्छ नाम, फस्फेट अफ लाइम। मोलिकुलर फर्मुलामा के डिफरेन्स छ? त्यहाँ 4 थियो, यहाँ 2 छ, त्यहाँ एच थिएन, यो भित्रमा एच गयो। पुरा मोलिकुलर फर्मुला सेम छ, मात्रै मोलिकुलर फर्मुला सेम छ, त्यो लेखाबाट त्यति डिफ्रेन्ट आइरहेछ, स्ट्रक्चर डिफ्रेन्ट हुन्छ। अब यसमै तिमीले यो सबै यचलाई भित्र गरिदियो भने, सबै यचलाई एकैचोटि भित्र गरिदियो भने हैन, सबै यचलाई एकैपल्ट भित्र गरिदियो भने यो के हुन्छ तिम्रो triple super phosphate of lime हुन्छ। ल यो फर्मुला याद गर्न सक्छौ भने गर, छैन भने ठिकै छ। एनपीके भयो, केबाट केसिएल छ। ल आन्सर के हुन्छ तिम्रो? यहाँ डिडिटीको इन्सेक्टिसाइड्स हुन्छ, एन्टाएसिड एमजिओएच म्याग्नेसियम हाइड्रोक्साइड र अल्मुनियम हाइड्रोक्साइड हुन्छ, तिमीहरूलाई थाहा छ। Glucose and fructose are, glucose र फ्रुक्टोज के हो भन त? बोथ ए एन्ड बी हुन्छ कि हुँदैन? बोथ ए एन्ड बी हुन्छ कि हुँदैन? यस नो भन मलाई मात्रै, यस नो भन। बोथ ए एन्ड बी हुन्छ कि हुँदैन? ग्लुकोज र फ्रुक्टोज, यो तिम्रो हेक्जोज हो, यसमा पनि 6वटा कार्बन हुन्छ, यसमा पनि 6वटा कार्बन हुन्छ। यो तिम्रो एल्डोज हो, यो तिम्रो किटोज हो। यो तिम्रो के हुन्छ? डेक्स्ट्रो रोटेटरी हुन्छ, राइट साइड रोटेट गर्छ, यसले के गर्छ तिम्रो लेफ्ट साइड रोटेट गर्छ, लेफ्ट रोटेटरी हुन्छ, बुझ्यौ? सो म के भन्न चाहन्छु भने ग्लुकोज कुनै पनि, ल glucose and fructose are, glucose र फ्रुक्टोजमा के छ? मोलिकुलर फर्मुला सेम हुन्छ, मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ, तर के डिफरेन्ट हुन्छ भने फङ्सनल ग्रुप। र होमोलोगस त्यसलाई भनिन्छ, होमोलोगस त्यसलाई भनिन्छ जसको के हुन्छ डिफरेन्स तिम्रो CH2 ले हुन्छ, 14 युनिट्सले हुन्छ, र फङ्सनल ग्रुप के हुन्छ? सेम हुन्छ, सेम हुन्छ। सो फङ्सनल ग्रुप सेम हुन्छ। र हाम्रो के छ? ग्लुकोज र फ्रुक्टोजको फङ्सनल ग्रुप सेम छैन भने होमोलोगस टु इच अदर हुँदैन। सो आन्सर के हुन्छ? ए हुन्छ, ठिक छ, ए हुन्छ। कसैलाई डाउट छ भने सोध। ल physical state of glass is, यो क्वेसन अलिकति कन्फ्युजिङ छ। ल यो क्वेसन अलिक कसले आन्सर भन्छ यो मलाई भन त, जसले question number 34, physical state of glass is,
Solid.
physical state.
Solid.
ल सोलिड एकजनाले,
सलिड नै हुन्छ।
सोलिड नै हुन्छ। अरू? ल म भन्छु होइन, ग्लास भनेको तिम्रो, ग्लास भनेको खासमा न, ग्लास भनेको तिम्रो सोलिड होइन के, स्युडो सोलिड हो, रियल। त्यसलाई ग्लासलाई के भनिन्छ भने स्युडो सोलिड पनि भनिन्छ। ग्लास भनेको सोलिड होइन, ग्लास भनेको इन रियालिटीमा के हो भने सुपर कुल्ड लिक्विड हो, सुपर कुल्ड लिक्विड हो। सो अब यो के हो कस्तो हो त्यो छोडिदियो होइन। ग्लास के हो? सुपर कुल्ड लिक्विड हो। सो अप्सन यहाँ डीमा तिम्रो सुपर कुल्ड लिक्विड हुन्थ्यो भने हुन्थ्यो, यहाँ छैन। सो नन अप्सन चुज गरे बेटर। सोलिड कस्तो हुन्छ? स्युडो सोलिड हुन्छ। लिक्विड गर्यो भने सुपर कुल्ड लिक्विड हुन्छ। ग्यास त हुँदै होइन, नन हो त्यसै लागि। ठिक छ, ल बोल अब कसलाई कसलाई डाउट छ? सबको दिमाग घुम्या होला, भन अब। ग्लास, हामीले ग्लास जुन हेरिरहेछौँ नि त्यो ग्लास सोलिड जस्तो लाग्छ, तर त्यो सोलिड होइन। केमिकल्ली हामीले यहाँ केमिस्ट्री पढिरहेछौँ नि त, अगर हामीलाई त्यो इङ्ग्लिसमा सोधेको भए होइन, इङ्ग्लिसको ग्रामेटिकली वेमा सोधेको भए, साइन्सको बेसिसमा नसोधेको भए के हुन्छ भने त्यो सोलिड नै हो होइन। तर जब केमिस्ट्रीको कुरा आउँछ, केमिकलको कुरा आउँछ, त्यो एउटा के हुन्छ? सुपर कुल्ड लिक्विडमा आउँछ। It is a pseudo solid, not सोलिडको exact property यसले देखाउँदैन के। स्युडो भनेको के हो? फल्स। स्युडो भनेको के हो? फल्स, बुझ्यो? स्युडो भनेको फल्स। सो त्यसले प्रोपर्टी तिम्रो सोलिडको देखाउँदैन। सो ग्लास भनेको के हुन्छ? स्युडो सोलिड हुन्छ। केमिस्ट्री केमिकल्ली डिटेल चाहियो अझै कसैलाई?
चाहिएन।
ठिक छ होइन, बुझ यति तिम्रो। अब यसमा तिमीहरूले पढेको जहिले पनि हामीले जुन नर्मली सोचिरहेको हुन्छौँ नि त्यस्तै हुन्छ भन्ने साइन्समा हुँदैन। कति कुराहरू तिम्रो उल्टा उल्टा हुन्छ के साइन्समा, जुन हामीले जस्तो कि तिमीहरूलाई क्वेसन यस्तो पनि आउँछ। अब तिमीहरू अहिले त तिमीलाई सोध्छ, यस्तो क्वेसन पनि सोध्छ, which is more elastic, which is more elastic, elastic भनेर सोध्छ।
Solid.
त which
Steel.
Elastic भनेर सोध्यो हो। र त्यसमा के छ? रबर हाल्यो अप्सनमा, रबर हाल्यो र अप्सन बीमा स्टिल हाल्यो। उसले बोल्यो नि यो क्वेसनहरू उसले देखेको होला, त्यसै लागि स्टिल हेर त, स्टिल के छ? स्टिल के छ? इलास्टिक छ। किन इलास्टिक छ? रबर हुनुपर्ने, सबभन्दा तन्किने त रबर हो नि त। अब देखिरहेछ रबर, आन्सर के हुन्छ?
होइन।
स्टिल हुन्छ। त्यसको के छ? साइन्स कन्सेप्ट छ, साइन्स अनुसार त्यो इलास्टिक होइन। हामीले केमिस्ट्री अनुसार साइन्स अनुसार जे छ त्यही अनुसारले भन्छ। So glass is pseudo solid, याद हुनुपर्छ है। अब यतिचोटि मैले बोलिसकेँ, ग्लास भनेको तिम्रो स्युडो सोलिड हुन्छ, स्युडो सोलिड हुन्छ, नाम मात्रै बुझ। अर्को के छ भने सुपर कुल्ड लिक्विड हुन्छ, सो नन अप्सन हुन्छ। ल, boric acid is added in a glass to make it के हुन्छ भन?
Transparent.
Heat resist.
Heat resist. अरू
Transparent.
Transparent, okay transparent बोलिरहेको छौ, ओके ल ट्रान्सप्यारेन्ट। अरू दुईजना मात्रै बोलिरहेको छौ कि अरू अरू पनि बोल्छ यहाँ?
Heat resist.
दुईजना मात्रै बोलिरहेको छौ, अरू अरू के गरिरहेको छ? अरू अरू छैन यहाँ? यतिजना छ त, 17 जना किन बोलिरहेको छैन? ल बोरिक एसिडले के गर्छ भने, ल ठिकै छ, जो बोल्छ त्यसले सिक्छ, त्यसले सुनेर पनि अगर उनीहरूले सिकिरहेछ भने ठिक छ, नबोलेर पनि कोही कोही सुनेर मात्रै सिक्नेवाला हुन्छ होइन। त्यस्तो पनि स्टुडेन्ट छ भने एकदम राम्रो, नबोली पनि सिक, ल मेन टार्गेट हो सिक्ने। बोरिक एसिड is added होइन, बोरिक एसिड के हुन्छ भने तिम्रो हाइएस्ट टेम्परेचरमा तिमीलाई के गर्छ भने ग्लासलाई पग्लिन दिँदैन। सो हाई रेजिस्टेन्स हुन्छ हिटको अगेन्स्टमा, कसको अगेन्स्टमा? हिटको अगेन्स्टमा। सो हिट रेजिस्टेन्स हुन्छ, त्यति मात्रै भन्छु म अहिले। यो ट्रान्सप्यारेन्टको लागि चाहिँ अर्कै कुराहरू युज गर्छु ल, सिलिकाहरू। ल जिप्सम के हो भन त? जिप्सम is, अब यो धमाधम आन्सरहरू भन्ने हो ल, त्यसमा अब केही पनि छैन। 36 number, gypsum is added in the cement, किन?
To make it powder.
To make it powder होइन। अरू कसैले? मेक it powder होइन। हाम्रो जुन घर बनिरहेको हुन्छ त्यो
Time.
सिमेन्ट होइन, सिमेन्टको जुन घर बनिरह, जब हामीले घर बनाउँछौँ त सिमेन्टको बेला होइन बिस्तारै बिस्तारै मिस्त्रीहरूले काम गरिरहेको हुन्छ, बिस्तारै बिस्तारै काम गरिरहेको हुन्छ, इँटा लगाइरहेको हुन्छ, त्यो त हेरे होला सबले होइन।
हो।
हो।
हो, के हुन्छ भने हेर, सिमेन्ट खासमा अगर जिप्सम साल्ट, यो जिप्सम साल्ट भएन भने त्यो एकैचोटि सिमेन्ट के हुन्छ, एकछिनमै के हुन्छ, सोलिडिफाई हुन्छ, सोलिडिफाई हुन्छ। र जब सोलिडिफाई भयो भने अब उसलाई पसार्छ नि त्यसले, अलिअलि गरेर यसरी यसरी रखिरहेको हुन्छ नि, मिलाइरहेको हुन्छ सिमेन्ट। अगर त्यो सोलिडिफाई भयो भने मिलाउन सक्छ? सक्दैन। जिप्सम साल्टले के गर्छ भने सेटिङको टाइम के गर्छ, इन्क्रिज गरिदिन्छ। के गरिदिन्छ? सेटिङको टाइम के गरिदिन्छ, इन्क्रिज गरिदिन्छ। ठिक छ, सेटिङको टाइम इन्क्रिज गरिदिन्छ। सो अप्सन ए हुन्छ आन्सर। 1 मिनट ल,
Yes sir.
Okay ल, सेटिङको टाइम बढाउने भयो, त्यसैले के हुन्छ, इन्क्रिज हुन्छ। क्वेसन नम्बर तिम्रो के छ? Is increase to setting time. Which of the following is used to make the formic acid? हेर, मिथाइल अल्कोहललाई अक्सिडेसन गर्यो भने तिम्रो के हुन्छ भने HC double bond O OH हुन्छ। यो भनेको तिम्रो मिथाइल अल्कोहल हो। त्यसलाई के गर्ने, फर्मिक एसिड अक्सिडाइज गर्यो भने के हुन्छ, फर्मिक एसिडमा कन्भर्ट हुन्छ। सो आन्सर के हुने भयो, मिथाइल अल्कोहल। ल अब अलिकति salt is added in the ceramics to make it.
Shiny.
हजुर साइनी, एक्ज्याक्टली हो, एक्ज्याक्टली। अब आइरहेको छ यो, एकदम मजा आयो मलाई सुनेर तिम्रो दुवैको आन्सर। हेर, खासमा साइनी पनि आन्सर हो, पोरस पनि आन्सर हो। अब कन्फ्युजन छ यहाँ, म पनि एकछिन यो क्वेसन हेर्दा अघि दिमाग खराब भएको थियो होइन। अब अप्सन हालेको छ साइनी पनि अनि पोरस पनि। ल यसमा के गर्ने हो भने तिमीहरूले साइनी र पोरसलाई मेन साइनीलाई चुज गर, किनभने पोरोसिटी त्यति ठुलो हुँदैन के साइनी, किनभने हामीले लास्टमा हाल्ने भनेको ग्लान्सिङ इफेक्ट भनेर हुन्छ के, glancing effect. So glancing effect दिने हो, त्यति मात्रै बुझ, यसमा धेरै दिमाग देखाउनु पर्दैन। अब यस्तो हावा क्वेसन बनाएपछि अब जे छ त्यो छ। आन्सर के हुन्छ, साइनी आयो।
पोरस भनेको के हो सर?
पोरस भनेको तिम्रो के हुन्छ भने जस्तो कि सेरामिक्सहरू बनायो नि, अनि त्यो जुन तिम्रो के भन्छ नुन छर्कियो या फिर साल्ट छर्कियो, त्यो के हुन्छ यहाँ गएर बस्छ होइन, बस्छ। अनि त्यसपछि त्यो इभ्यापोरेट हुन्छ, जसले गर्दा तिम्रो यहाँ स्पेस बन्छ र तिम्रो के हुन्छ भने यसको स्पेस जुन हुन्छ नि, मतलब तिमीहरूले जुन काम गर्छौ नि त्यसमा पानी नखसोस् त्यस्तो टाइपको पोरस हो क्या। सिम्पली जुन हामीले नर्मल पोर बुझ्छौँ नि, दुलो एकदम माइन्युट माइन्युट एङ्गलको दुलो क्या, त्यस्तो टाइपको होल टाइपको भयो। ल, the difference between the consecutive number of homologous series के हुन्छ ल भन। अहिले भर्खर मैले अहिले
Minus CH2 O.
Yes.
माथि कतै भनेको थिएँ, ल कतै भनेको थिएँ, कता भनेको थिएँ, यहाँ भनेको थिएँ। ल हेर, होमोलोगसको लागि दुईटा कुरा हुनुपर्छ। मेन सबभन्दा पहिला फङ्सनल ग्रुप सेम हुनुपर्छ। के हुनुपर्छ? फङ्सनल ग्रुप सेम हुनुपर्छ। पहिला सबभन्दा पहिला फङ्सनल ग्रुप सेम हुनुपर्छ, then CH2। CH2 मतलब 14 युनिट वाला अप्सन डी हुन्छ। ल, alkali metal is the group of, alkali metal is the group of के हो?
First A IA.
First group.
I.
IA, एकदम राम्रो। So alkali metal 1A group हो हैन। Alkali earth metal
Second group.
Second A group.
second group. र पिनाकोजेन के हो? पिनाकोजेन कति ग्रुप हुन्छ? पिनाकोजेन,
यो Group हो यो।
Penicillin 6.
पिनाकोजेन भनेको नाइट्रोजन फ्यामिली हो, बुझ्यौ?
5.
Yes sir.
5.
So 5A, ठिक छ।
पिक्चर।
सो आन्सर के हुन्छ? ए हुन्छ। ल अब सक्यो सायद। Which regarded the father of genetics? Mendel.
मेन्डल। ल सक्यो। अब यो नेक्स्ट क्वेसन गरौँ। अब यहाँ सबमिट। ल अब यहाँ फेरि इनकरेक्ट के के आइरहेछ?
जर्ज मेन्डल हो यो।
गोर्जे जोन मेन्डल। ल जे छ मैले जुन टिक लगाएँ त्यसलाई नै रिफरेन्स मान है। अनि ल my quiz होममा जाने।
आजलाई यति नै राखौँ है। अब नेक्स्ट क्लास नेक्स्ट सेट हामी भोलि गर्छौँ।
ए हस्, ए हुन्छ सर।
ल,